हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ। आज म विशेष गरी खासमा चाहिँ प्रासको जो हिजो भएको थियो सङ्घीय प्रासको इक्जाम, त्यसमा पनि फर्स्ट पेपरको शिक्षा खण्डलाई कसरी सल्भ गर्न सकिन्छ, के के एन्सर हुन्छन् भन्ने कुरालाई फोकस गरेर क्लास गरिएको छ हो। त्यति मात्र नभएर प्रासको फर्स्ट पेपरमा यस्तो यस्तो क्वेसन आयो भन्ने कुरालाई मात्र सीमित नराखेर यो शिक्षाका जो टपिकहरू छ, जो प्रासमा सिलेबस बनेको छ, शिक्षक सेवा आयोगको लगभग लगभग 80% कोर्ससँग मिल्छ शिक्षा खण्ड है। त्यही भएर आगामी परीक्षाहरूमा जस्तो अब निमाविको परीक्षा हुँदैछ, प्रास पनि अब प्रदेश अनुसार हुँदैछ, त्यसपछि प्रावि पनि खुल्दैछ भने अब यसमा पनि तपाईँलाई यो शिक्षाको खण्डले थोरै पनि भए पनि सहज गर्ने भएको हुनाले आजको विषयवस्तु भनेकै त्यही हिजोको प्रासमा पनि शिक्षा खण्डलाई सल्भ गर्ने कुरा आज अध्ययन गर्छौँ भने त्यसलाई त्यतिमा सीमित नराख्नु होला। यस्ता विषयवस्तुहरू आगामी परीक्षामा पनि आउन सक्छन्, कसरी क्वेसन बन्दो रहेछ भन्ने कुरामा आज हामी छलफल गर्छौँ है। म तपाईँहरूलाई क्वेसन देखाउँछु, बाँकी चारवटा अप्सनमध्ये राइट एन्सर कुन छ त्यसको आधारमा म त्यसको एन्सर लेखाउँछु है त। ल, भिडियो अन्तिमसम्म हेर्नु होला है त। क्वेसनहरू लगभग लगभग 30 भन्छ 25 प्रश्न चाहिँ हुन्छन् हो, 25 क्वेसन हुन्छ, प्रासमा त्यति क्वेसन थिए। ल, जस्तो यहाँ तपाईँहरूले अध्ययन गर्नुभएको फर्स्ट क्वेसन छ विद्यालय सुधार योजना एकमा है त। के छ भन्दा विद्यालय सुधार योजना, क्वेसन के छ, विद्यालय सुधार योजना को मुख्य उद्देश्य। ल, यसमा तपाईँले अब बुझ्न पर्ने कुरा के छ भने विद्यालय सुधार योजना हामीले पढ्नुपर्छ, चाहे त्यो शिक्षक सेवा आयोगमा हो, चाहे प्रासमा हो, चाहे त्यो विद्यालय निरीक्षकमा पढ्नुपर्छ। यसका अब विभिन्न अङ्गहरू छन्, ढाँचाहरू छ, यसको इतिहास छ, कहिले बन्यो हो, यस्तो कहिले आयो यो 2056 57मा नेपालमा के छ 12 जिल्लामा यो लागू भएको, परीक्षण भएको। त्यसपछि 57 58मा 19 जिल्ला, थप 19 जिल्लामा परीक्षण गरियो। त्यसपछि 58 59मा के भयो, अल नेपाल लागू भयो र 58 59मा के भयो त अनुदानमा आधारित एसआइपी निर्माण गर्ने काम सुरु भयो हो। यो कुराहरू कसले बनाउँछ भनेपछि कसले बनाउँछ भन्दा पदीय जिम्मेवारी सोध्यो भने प्रहरीले बनाउँछ विद्यालय सुधार योजना, होइन भने कसले बनाउँछ त विद्यालयले बनाउँछ। स्वीकृत कसले गर्छ, विवेचकले स्वीकृत गर्छ भन्ने कुराहरू यसमा हामीले अध्ययन गर्नुपर्छ। भने यसमा विद्यालयका समग्र पक्षहरू समावेश गरेर बनाइएको हुन्छ। एसआइपी चाहिँ खासै कति वर्षको हुन्छ त, यो योजना 5 वर्षको हुन्छ। प्रत्येक एक एक वर्षमा के गर्नुपर्छ, अद्यावधि गर्नुपर्छ, यो सबैलाई थाहा छ। भने यो योजना बनाउनुको प्रमुख कारण के हो भनेपछि अब यहाँ हिजो प्रश्न सोधेको आधारमा है त, सोधेको आधारमा के के अप्सन थिए भन्दा चाहिँ विद्यालयमा विद्यार्थीको सङ्ख्या वृद्धि गर्नु यो छ, विद्यालयमा शिक्षक विद्यार्थी उपस्थितिको दर बढाउनु, विद्यालयको पूर्वाधार विकास गर्नु, डीमा छ विद्यालयको पठन पाठनको गुणस्तर सुधार गर्नु हो। यसको मेन लक्ष्य भनेकै गुणस्तर सुधार गर्नु हो। बाँकी कुराहरू सबै पर्छन्, जस्तो विद्यार्थीहरूको सङ्ख्या वृद्धि दर गर्ने, त्यसपछि अपाङ्गताको बारेमा छात्रवृत्तिदेखि लिएर हरेक कुरा समावेश गर्ने, विद्यालयको भौतिक अवस्था, हरेक कुराहरू पर्छ यसमा, स्टाफहरू कर्मचारीहरूको सबै विवरण राख्ने यसमा पर्छ। तर यसको प्रमुख उद्देश्य के हो भन्दा चाहिँ समग्रमा विद्यालयमा के छ, शिक्षाको गुणस्तरलाई सुधार गर्ने है। ल, एउटा क्वेसन यो थियो। यो क्वेसन प्रासलाई मात्रै फोकस गर्ने भन्दा पनि यी विषयवस्तु तपाईँमा पनि छ, तपाईँले प्रास तयारी गर्दै हुनुहुन्छ, प्रावि तयारी गर्दै हुनुहुन्छ, निमावि तयारी गर्दै हुनुहुन्छ वा लाइसेन्स तयारी गर्दै हुनुहुन्छ भने यो विषयवस्तु छ। अब यसको बारेमा तपाईँलाई भिडियो कम्प्लिट नोट बनाउन मन लाग्यो भने मेरो यही च्यानलमा तपाईँले प्लेलिस्टमा गएर हेर्नुभयो भने त्यहाँ यस सम्बन्धी विद्यालय सुधार योजना सम्बन्धी भिडियो छ, त्यहाँ गएर हेर्नुहोला है त। ल, अब क्वेसन नम्बर नेक्स्टमा जाउँ है त।
अर्को क्वेसन छ, आर्थिक रूपमा विपन्न। क्वेसन ध्यान दिएर सुन्नु होला। आर्थिक रूपमा विपन्न परिवारका विद्यार्थीलाई के गर्नु त? छात्रवृत्ति उपलब्ध गराइने छात्रवृत्ति लाई के का रूपमा लिइन्छ? के का रूपमा लिइन्छ? यसको अप्सन छ, एउटा शिक्षामा समानता छ कमा, खमा शिक्षामा समता छ, गमा शिक्षामा सहायता छ, घमा के छ? शिक्षामा सशक्तिकरण भन्ने छ। यो सबै शिक्षामा है त। ल, अब यो क्वेसन म तपाईँलाई सुरुमै भनेको छु, यो प्रासमै फोकस गरेर अध्ययन गर्नुपर्ने, प्रासमा यस्तो क्वेसन आएको थियो, यसको एन्सर यो छ भन्ने तपाईँलाई थाहा त छ, तैपनि यो तपाईँको शिक्षा खण्ड अध्ययन गर्ने सबैले जान्नुपर्छ। यसमा पहिला क्वेसनलाई हेर्ने एकपटक, त्यसपछि अप्सनमा हेर्ने, यसले के कुरालाई फोकस गर्छ त्यति जानेपछि यसको एन्सर मिल्छ। आर्थिक रूपमा विपन्न परिवारका विद्यार्थीहरूलाई उपलब्ध गराइने छात्रवृत्तिलाई के का रूपमा लिइन्छ भनेको छ। यसमा तपाईँले समानता भनेर जान्नु भएको छ, इक्वालिटी भन्ने छ नि, सबैलाई समान व्यवहार गर्नु, समता भनेको छ। समता भन्ने बित्तिकै के आउँछ भने समानताको लागि हामीले समता गर्नुपर्छ। भन्नुको अर्थ समता भनेको विभेदीकरण, त्यसमा पनि सकारात्मक विभेदीकरण गर्यो भने के हुन्छ, त्यहाँ समता हुन्छ। व्यक्तिको आवश्यकतालाई सम्बोधन गर्ने गरी समानता कायम गर्ने प्रक्रिया के हो त? समता। सहायता भनेको सहयोग भयो, सशक्तिकरण भनेको मूलधारमा ल्याउने, बलियो बनाउने भन्ने हुन्छ। अब यहाँ तपाईँले हेर्नुभयो भने यो आर्थिक रूपमा विपन्न परिवारका विद्यार्थीहरू, कक्षामा विद्यार्थी धेरै हुन्छ कि भन्नुहोस्, 50 जना विद्यार्थी छन् भने त्यसमा पनि अब सबै विद्यार्थीलाई बराबर छात्रवृत्ति बाँडिदिनु भयो भने त्यहाँ के भयो? समानता भयो। 40 जना विद्यार्थी छन् मान्नुहोस्, 40 जना विद्यार्थीमा सबैलाई 100-100 रुपियाँ छात्रवृत्ति बाँडिदिनु भयो भने त्यहाँ के भयो? समानता भयो। तर यहाँ यसले के भनेको छ भन्दा त्यो विद्यार्थीहरूमा पनि आर्थिक रूपमा विपन्न परिवारका विद्यार्थीहरूलाई उपलब्ध गराइने छात्रवृत्ति भनेपछि त यहाँ अरूलाई ठिक छ, अरू विपन्न भन्दा बाहेककालाई के भयो छात्रवृत्ति दिनु पर्यो त परेन, उनको स्ट्याटस ठिक छ भन्ने बुझियो। बाँकी पछाडि परेको वर्ग कुन हो त? यहाँ दिए अनुसार विपन्न रूप, आर्थिक रूपले विपन्न। यहाँ चाहिँ के भयो? विभेद त भयो नि, विभेद भयो। यो आर्थिक रूपले विपन्न नभएका विद्यार्थी र भएका विद्यार्थीमा विभेद त गरियो, तर कस्तो? सकारात्मक विभेद हो नि त। यो कस्तो? सकारात्मक विभेद हो। त्यही भएर सकारात्मक विभेद वा आवश्यकता अनुसार समानता कायम गर्ने काम के हो? समता हो है। त्यो यसको एन्सर के हुन्छ? समता हुन्छ। समतामा व्यक्तिको आवश्यकतालाई सम्बोधन गरिन्छ। जस्तो यो थालमा कुकुरलाई र बकुल्लालाई पानी दियो भने समानता भयो, फरक गरियो गरिएन। अब तपाईँ ठिक छ, बकुल्लाले चाहिँ पानी खान सक्दैन, बकुल्लाले थालमा पानी खान अप्ठ्यारो मान्छ भने यसको आवश्यकता के भन्दा घैँटो, कुकुरलाई थालमा पानी दिनुहोस्, बकुल्लालाई घैँटोमा पानी दिनुहोस् भनेको आवश्यकता अनुसार यो के भयो त? फरक गरियो नि त, त्यसलाई के भन्छ? समता है। यसको एन्सर के हुने भयो त? समता हुने भयो। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। ल, नेक्स्ट क्वेसनमा छ, यो क्वेसन इजी छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 3 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ, यसमा कति कक्षा भनेको छ? कक्षा 4 देखि 5 कक्षा अनुसार कक्षा 4 देखि 5 मा के त आन्तरिक मूल्याङ्कन कति छ भन्नुहोस् त? ल, सेन्टेन्स पुरै सार्न पनि परेन, यो तपाईँलाई थाहा छ। यो प्रारूप 2076 अनुसार कक्षा 4 देखि 5 मा आन्तरिक मूल्याङ्कन कति कति नम्बरको गर्ने व्यवस्था छ, कति प्रतिशतको छ थाहा पाउनु भएको छ। यो अप्सन लेख्नु परेन यसमा। कति छ भन्दा 50% छ। कति छ? 50%। कतिको भन्दा यो 4 देखि 5, 4 देखि 5 मात्रै होइन, 4 देखि 8 कक्षासम्म के छ? 50% आन्तरिक मूल्याङ्कन हुन्छ। कक्षा 1 देखि 3 मा के छ? 100% सुधारात्मक मूल्याङ्कन छ। त्यसपछि कक्षा 9 देखि 12 मा कति छ त? 25% आन्तरिक मूल्याङ्कन छ है। बाँकी के हुन्छ? आवधिक परीक्षा वा बाह्य मूल्याङ्कन हुन्छ है। यो तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अध्ययन गर्नुभएको छ भने यो अब सबैमा छ, निमाविमा पनि छ, प्राविमा पनि छ, लाइसेन्समा पनि छ यो है। यो तपाईँले जानेको विषयवस्तु हो। आन्तरिक मूल्याङ्कन भनेको चाहिँ सुधारात्मक मूल्याङ्कन भन्छ नि, विद्यार्थीलाई परीक्षा नगर्ने, आवधिक परीक्षा नगर्ने, कक्षा कोठामा विद्यालयमा आन्तरिक रूपमा गर्ने। जस्तो यो 50मा पनि के छ भन्दा एउटा कक्षामा सहभागिता भन्नेमा 4 नम्बर छ हो। अनि त्यसपछि तपाईँको चाहिँ जस्तो अब परियोजना कार्यहरू गराउनुपर्छ विद्यार्थीहरूलाई, त्यसमा 36 नम्बर दिनुपर्छ यो 50मा। 10 नम्बर भनेको के हो त? त्रैमासिक परीक्षा र अर्धवार्षिक परीक्षा, जसलाई आवधिक परीक्षा भन्दैन। कति भयो त? 50 हो। यो 50 नम्बर 4 देखि 5 मा मात्र होइन, 1 देखि 8 सम्म के छ त? सरी, 4 देखि 8 मा के छ त? 50% आन्तरिक मूल्याङ्कन गरिन्छ है त। ल, यो तपाईँहरूले जान्नु भएको छ। ल, नेक्स्ट क्वेसनमा जाउँ। ल, अर्को छ 4मा शिक्षाको कुन कार्य? परम्परागत कार्य। ल, शिक्षाको परम्परागत कार्य। अब तपाईँलाई यो अघि म तपाईँलाई पहिले भनेको छु, यो प्रासको क्वेसनलाई सल्भ गर्ने मात्रै क्लास नभएर तपाईँहरूले अध्ययन गरिरहेका विशेष गरी निमाविको इक्जाम हुँदैछ अब जेठ 17 गते, हो त्यो इक्जाममा तपाईँ अब त तपाईँको तयारी पुरा हुनुपर्छ नि त। अब फेरि तयारी गर्ने, अब तयारी नपुगेको भन्न त मिल्दैन। हो त्यसमा तपाईँले विषयवस्तु कतिको जान्नु भएको छ, बुझ्नु भएको छ भन्ने कुरालाई पनि यसले सहयोग गर्छ। परम्परागत कार्य तपाईँले एकाइ एकमा पढ्नुपर्छ, शिक्षाको कार्य पढ्नुपर्छ। हो शिक्षाको कार्यमा विभिन्न व्यक्तित्वले शिक्षाविदले दिएका प्रकार पनि छन्। हो, जर्ज पियानीको अलगै छ, बुर्बाकरको अलगै छ, मुन्रोको अलगै छ। तिनी कुराहरू हामीले प्रकारमा अध्ययन गर्नुपर्छ। त्यो लगायत राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य, आर्थिक कार्य छ नि त। हो त्यो कार्यहरूमध्ये एउटा कार्य के छ? परम्परागत कार्य छ। यो कसले दिएको प्रकारमा पर्छ? बुर्बाकरले दिएको प्रकारमा पर्छ। हामीले प त प्रकार भनेर पढ्छौँ। परम्परागत कार्य, तटस्थ कार्य, अर्को हाम्रो के छ त? प्रगतिशील कार्य र अन्तिममा के छ? क्रान्तिकारी कार्य छ। हो त्यो प्रत्येक कार्यको बारेमा हामीले के न के त पक्कै बुझेका छौँ। यसमा अब तपाईँले बुझ्नुपर्छ, अप्सनलाई तपाईँले ख्याल गर्ने होइन। अहिले तपाईँले यो टपिक हेरेर तपाईँको माइन्डमा के आउँछ त्यो लर्निङ हो कि। परम्परागत कार्य भन्ने बित्तिकै तपाईँको कन्सेप्टमा के आउनुपर्छ भने विषयवस्तुलाई यसले है त शिक्षाले के गर्छ भन्दा चाहिँ पुराना परम्परालाई एक पुस्ताबाट अर्को पुस्तामा के गर्छ? ट्रान्सफर गर्छ। यो तपाईँले यो कुरा यसमा जान्नु भएको छ कि अप्सनमा अहिले जाउँला। परम्परागत कार्यमा के भन्छ भने पुराना परम्परा, रीतिरिवाज, धर्म संस्कृति छ नि, यसलाई के गर्ने? अर्को पुस्तामा ट्रान्सफर गर्ने भनेको चाहिँ संस्कृतिलाई बचाउने, पुराना परम्परा र मूल्य मान्यता यसलाई के गर्ने? बचाउने। बचाउनलाई के गर्नुपर्छ? ट्रान्सफर गर्नुपर्छ। हो, त्यो कुरा परम्परागत कार्यमा छ। अब यहाँ दिएको अप्सन तपाईँसँग पेपर पनि छ होला, यहाँ दिएको अप्सन सरलाई हेर्ने हो भने के छ भन्दा शिक्षाको परम्परागत कार्यले कुनलाई जनाउँछ भन्ने क्वेसन छ। अप्सन कमा छ सङ्ग्रहित ज्ञानको अर्को पुस्तामा हस्तान्तरण गर्नु, ट्रान्सफर गर्नु, समाज सुधारमा योगदान गर्नु, सामाजिक विवादबाट निरपेक्ष रही वस्तुगत ज्ञानको प्रवाह गर्नु, हस्तक्षेप मार्फत सामाजिक परिवर्तन गर्नु। यो परिवर्तन गर्ने कुराहरू हाम्रो केमा पर्छ? प्रगतिशील कार्यमा पर्छ है त। त्यसपछि यो यहाँ अब निरक्षेप भनेको के छ? यहाँ निरपेक्ष भनेको छ, यो केमा पर्छ? तटस्थमा पर्छ। दुवै पक्ष, कसैको पक्षको पनि पक्षमा नबोल्ने, बिचमा एउटा समन्वयात्मक भूमिका निर्वाह गर्ने कार्य तटस्थमा पर्छ भने यहाँ एकमा के छ? सङ्ग्रहित ज्ञानको अर्को पुस्तामा के गर्नु? हस्तान्तरण गर्नु। कसको कार्य भयो त? परम्परागत कार्य भयो। कसको? शिक्षाको है त। त्यसपछि अब अर्को छ विशेष आवश्यकता, क्वेसन नम्बर 5 मा है त। विशेष आवश्यकता भएका बालबालिका, विशेष आवश्यकता भएका बालबालिका को लागि, विशेष आवश्यकता भएका बालबालिकाको लागि गरिने शिक्षाको प्रबन्ध, गरिने शिक्षाको प्रबन्ध तलमध्ये कुन हो भन्न खोजेको। अब हामीले यो केमा पढ्छौँ? शिक्षाको प्रकारमा पढ्छौँ। त्यसमा पनि कहाँ भन्दा चाहिँ तपाईँले शिक्षा ऐन 2028 मा शिक्षा कसरी प्राप्त गर्न सकिन्छ भन्ने प्रकार दिएको छ। यहाँ अप्सनमा दिए अनुसार एउटा विशेष शिक्षा छ, विशेष शिक्षा, अर्को समावेशी शिक्षा है, अर्को छ एकीकृत शिक्षा, अप्सन नम्बर गमा छ, घमा प्रजातान्त्रिक शिक्षा। ल, अब यसमा तपाईहरुले जान्नुहुन्छ, गाह्रो छ त यो? छैन। विशेष आवश्यकता भएका बालबालिकाका लागि प्रदान गरिने शिक्षा कस्तो शिक्षा हो भनेपछि हामीहरूले अब यो होइन भन्ने थाहा पाउँछौँ, यो हुँदै होइन। एकीकृत भनेको पनि तपाईँको विशेष आवश्यकता भएका विद्यार्थी र आवश्यक नतोकिएको हुन्छ नि, जस्तो साधारण विद्यार्थीहरू, सपाङ्ग विद्यार्थीहरू, अपाङ्गता नभएका विद्यार्थीहरू र विशेष आवश्यकता भएका अपाङ्गता विद्यार्थीहरूलाई एकै ठाउँमा मिसाएर पढाउनु भनेको के हो त? एकीकृत हो। यो अहिले समावेशी शिक्षाको थोरै विकसित स्वरूप के हो? एकीकृत हो। यहाँले के भन्छ भन्दा तपाईँले शिक्षा ऐनमा पढ्नु भएको छ, विशेष शिक्षा भनेको विभिन्न प्रकारका विद्यार्थीको प्रकार टाइप दिएको छ, अपाङ्गतामा पनि बौद्धिक अपाङ्गता, अटिजममा कुराहरू दिएको छ, सुस्त श्रवण दिएको छ। हो, यस्तो विशेष प्रकारको जो विद्यार्थीहरू छन् उनीहरूलाई विशेष प्रकारको छुट्टै शिक्षा प्रणालीमा राखेर शिक्षण गर्ने त्यो के हो त? विशेष शिक्षा। अर्को समावेशी भनेको छ। समावेशीमा के हुन्छ? त्यहाँ पनि विभिन्न अपाङ्गता भएको विद्यार्थीको प्रकार दिएको छ र त्यसमा अलग्गै भनेको छैन। जो नियमित साधारण विद्यार्थीहरूलाई पढाइन्छ त्यही औपचारिक शिक्षाको फर्मेटमा राखेर सबैलाई मिसाएर यदि शिक्षण गरिन्छ भने त्यो त्यो कस्तो शिक्षा हो त? समावेशी शिक्षा हो। भने समावेशी शिक्षा भनेको यो हो त होइन। यसले के भन्छ? विशेष आवश्यकता भएका बालबालिकालाई छुट्टै राख्ने भन्ने कन्सेप्ट राख्छ यसले। भन्नुको अर्थ यसको एन्सर के हुने भयो त? विशेष शिक्षा हुने भयो। यसको बारेमा के कुराहरू जान्नु मन छ भने, जान्न मन लाग्यो भने शिक्षा ऐन 2028 तपाईँले PDF download गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले सुरुमै परिभाषाको खण्डमै राखेको छ, यसको बारेमा हेर्नु होला है त। ल क्वेसन नम्बर 6 मा जाउँ है त। क्वेसन नम्बर 6 मा छ। क्वेसन नम्बर 6 मा के छ भन्दा एउटा क्वेसन थियो, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 77 अनिवार्य निशुल्क शिक्षा सम्बन्धी ऐन 75 को कुन दफा भन्ने छ है त। एउटा तपाईँले अब हामी कतिमा आयौँ? 6 मा आयौँ। ल हेर्नुहोस्, अनिवार्य तथा निशुल्क एउटा शिक्षा ऐन छ, कतिमा बनेको? 75 असोज 2 गते बनेको, सबैलाई थाहा छ। र यसकै आधारमा यही अनिवार्य तथा निशुल्क शिक्षा के बनेको छ? नियमावली बनेको छ। नियमावली त्यो कति हो? 2077 है। अब पहिला त ऐन बन्छ हौ, ऐन हो नि त ठुलो कुरा त, त्यसको आधारमा के बन्छ? नियमावली बन्छ। भने यहाँ क्वेसनले के सोधेको छ भने यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन जो 2075 छ, यसको कुन दफा प्रयोग गरेर यो नियमावली बनेको भनेको कि है त। कुन दफा भन्दा दफा 40। यो तपाईँले यो पढ्नु भएको छ नि, यो कुरा दिएको छ त्यसमा। यो कहिले आयो त? 2075 साल असोजको 2 गते। हो, यही मिति के हो त? अहिले नेपालमा राष्ट्रिय शिक्षा दिवस मनाउन सुरु भएको छ। पहिला पहिला फागुनको महिना मनाइन्थ्यो शिक्षा दिवस, अहिले कहिले मनाइन्छ? असोज 2 गते मनाइन्छ। त्यसको आधार के छ भन्दा यसैलाई आधार मानेको अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जो आएको छ त्यसको आएको मिति असोज 2 गतेलाई नै के छ नेपालमा त्यही दिनलाई के मानिन्छ? राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाइन्छ है त। अर्को यसको चाहिँ लागू हुने कारण वा यो बन्नुको कारण भनेको यो किन बनेको, यसको उद्देश्य के छ भन्दा यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन बन्नुको प्रमुख उद्देश्य भनेको संविधानमा जो मौलिक हकमा शिक्षाको बारेमा दिएको छ नि, हो त्यसलाई व्यवहारमा लागू गर्नको लागि यो ऐन बनेको। कहिले बन्यो? 75 6 महिना 2 गते बन्यो। र यसको दफा 40 को प्रयोग गरेर आफ्नै के छ नियमावली बनाएको छ। यो तपाईँले दुईवटै अध्ययन गर्नुपर्छ। अब तपाईँले पाठ्य पुस्तक पढ्ने भन्दा पनि तपाईँले गुगलमा गएर यही टपिकलाई सेम हान्नुभयो भने तपाईँले त्यहाँ पिडिएफै दस्तावेजै पाउनुहुन्छ, त्यसमा तपाईँले डिटेली पढ्नुपर्छ है त। ल यसको अब अप्सनमा के के थियो भन्दा तपाईँले पेपर पनि हेर्नु भएको छ होला। अप्सनमा के थियो भन्दा दफा 35, दफा 40, दफा 45, दफा 50 भन्ने थियो। यसको एन्सर के हो त? दफा 40 को प्रयोग गरेर यो अनिवार्य तथा निशुल्क शिक्षा नियमावली बनेको छ है त। अनि यहाँ अर्को क्वेसन रहेछ, क्वेसन नम्बर 7 मा हेरौँ। 7 मा यहाँ के दिएको छ भन्दा तपाईँलाई ल क्वेसन छ स्थानीय सरकार सञ्चालन ऐन 2074। यो लेखौँ पहिला, स्थानीय सरकार सञ्चालन ऐन 2074, त्यसमा पनि शिक्षा सम्बन्धी व्यवस्था हामी सबै हेर्नु पर्दैन। शिक्षा सम्बन्धी जो व्यवस्था दिएको छ त्यसमा आधारभूत विद्यालय खोल्न सिफारिस है त, यो क्वेसन हो है। आधारभूत शिक्षा खोल्न सिफारिस। ल हेर्नुहोस्, अब यो तपाईँको क्वेसन हो। हामीले अब स्थानीय सरकार सञ्चालन ऐन 2074 ले यो स्थानीय तह गाउँपालिका र नगरपालिकालाई कति अधिकार दिएको छ? जम्मा 23वटा अधिकार दिएको छ। सबैलाई थाहा छ हो। कति छ अधिकार? 23। कसलाई हो त यो? गाउँपालिका वा नगरपालिकालाई 23वटा अधिकार दिएको छ र त्यसमा तपाईँले सबै जान्नुपर्छ है त। जस्तो विवेचना गठन गर्ने, विद्यालयको सम्पत्ति सुरक्षा गर्ने, यस्ता कुराहरू त धेरै छ। विद्यालयको प्रकारहरू दिएको छ। स्थानीय तह अन्तर्गत गाउँपालिका नगरपालिकाले के के गर्ने भनेर 23 अधिकार दिएको छ। त्यो केमा? शिक्षासँग सम्बन्धित कुरा। कतिमा छ त्यो भन्दा दफा 11 परिच्छेद 3, यो जो ऐन 74 छ यसको परिच्छेद 3 दफा 11 ज को 2 अन्तर्गत गाउँपालिका तथा नगरपालिकाले गर्ने 23वटा अधिकार तोकिदिएको छ। त्यसमा यो कुरा पर्छ कि पर्दैन? आधारभूत शिक्षा खोल्ने सिफारिस भनेपछि यो पर्दैन। जसले यो पढ्नु भएको छ, यो सबै 23वटा अधिकार जसले कण्ठ गर्नु भएको छ, याद गर्नु भएको छ, उहाँहरूले थाहा पाउनुहुन्छ यो त्यसमा दिएको छैन। अब यो दफा 11 भयो। दफा 12 मा तपाईँले हेर्नुभयो भने ओडा समितिको काम छ। यो ओडा समितिले गर्ने काम चाहिँ तपाईँको फिक्स दिएको छ त्यहाँ, यतिवटा भनेर काउन्ट गर्न त सकिँदैन, कामहरू धेरै छ। हामीले शिक्षा सम्बन्धी कामलाई हेऱ्यौँ भने जस्तो बाल उद्यान निर्माण गर्ने हो, बाल क्लब, विभिन्न खेलहरू खेलाउने, यिनी कुराहरू छ नि त। यो काममा हामीले शिक्षा सम्बन्धीलाई मात्रै मानेर अलग गराएको मात्रै हो, होइन भने वडा समितिले गर्नुपर्ने कामहरू धेरै छन्। अब त्यसमा सिफारिस भन्ने कुरा जम्मा 3वटा दिएको छ। तपाईँले डिपली अध्ययन गर्नुभएको छ भने यसमा 3वटा के छ सिफारिस गर्ने भनेर वडा समितिले काम दिएको छ। जस्तो एउटा भनेको आधारभूत शिक्षा खोल्न सिफारिस है, के दिने त? सिफारिस दिने, अनुमति होइन। फेरि वडा समितिले के दिन्छ? सिफारिस दिन्छ। त्यो पनि 3वटा। एउटा आधारभूत शिक्षा खोल्न सिफारिस दिन्छ, एउटा कक्षा थप गर्न, एउटा यो भइहाल्यो एकमा, दुईमा कक्षा थप गर्न सिफारिस दिन्छ वडा समितिले है। अर्को भनेको ठाउँ सारी गर्न, विद्यालय ठाउँ सार्न पर्यो भने पनि सिफारिस कसले दिन्छ? वडा समितिले दिन्छ। त्यही भएर वडा समितिले शिक्षा सम्बन्धीको सिफारिस 3वटा गर्छ, याद गर्नुहोला, महत्त्वपूर्ण छ। एउटा विद्यालय खोल्न, त्यो पनि आधारभूत विद्यालय खोल्न। अर्को भनेको कक्षा थप गर्न, 2सम्म चलेको छ भने 3 कक्षा थप गर्न वडाले सिफारिस दिन्छ है। त्यसपछि अर्को छ ठाउँ सारी गर्न भनेको विद्यालय ठाउँ सारी गर्न, त्यो पनि आधारभूत तहसम्म विद्यालयलाई ठाउँ सारी गर्न। यो कुरा बुझ्नु भएको छ? ल, यो क्वेसन तपाईँको चाहिँ अब यो हिजो प्रासमा आएको हो भन्ने हिसाबले मात्र नबुझेर यो समग्र तपाईँले चाहे प्रास पढ्नुहोस्, चाहे त्यो प्रावि पढ्नुहोस्, चाहे निमावि पढ्नुहोस्, चाहे बेनी पढ्नुहोस्, यो विषयवस्तु सबैले अध्ययन गर्नुपर्ने हुन्छ। त्यही भएर यो 23वटा अधिकार पनि जान्नु होला। कसको भन्दा गाउँपालिकाको हो है, गाउँ शिक्षा समितिको होइन। फेरि यहाँ वडा समिति छ, त्यहाँ गाउँपालिका छ, नगरपालिका छ है। नगरपालिकाले र गाउँपालिकाले गर्ने कुरा यसमा आयो। यो पढ्नु होला, 23 का 23 जान्नुपर्छ। वडा समितिले गर्ने काम फिक्स छ है, जस्तो पुस्तकालय स्थापना गर्नेदेखि लिएर सामुदायिक शिक्षा केन्द्रको कुराहरू त्यसमा छ, त्यो वडामा पनि छ, यसमा पनि छ। र सिफारिस गर्ने काम जम्मा 3टा मात्र छ। एउटा आधारभूत विद्यालय खोल्ने सिफारिस, कक्षा थप गर्ने सिफारिस, त्यसपछि अर्को के छ ठाउँ सारी गर्ने सिफारिस है त। ल, अब अर्को क्वेसनमा जाउँ है त। ल मेटेँ मैले।
प्रश्न नम्बर 8 मा हेरौँ। ल एउटा रहेछ यहाँ, शिक्षा नियमावली 2059। क्वेसन सुन्नु होला है त, 6 7 8 नम्बरमा हेर्नु होला। शिक्षा नियमावली 2059 सबैले पढ्नु भएको छ है। यो हिजो प्रश्न आयो भन्दा पनि तपाईँहरूले पढ्नुपर्छ। कति त? शिक्षा नियमावली 2059 पढ्नुपर्छ है त। यसमा अब शिक्षकको बारेमा हरेक कुरा दिएको छ। बिदा कस्तो हुन्छ, सजाय कस्तो कस्तो प्रकारको हुन्छ, शिक्षक कस्तो कस्तो प्रकारले नियुक्ति गरिन्छ देखि लिएर दरबन्दी कति कति हुन्छ भन्ने कुराहरू यसमा दिएको छ। यहाँ सोधेको प्रश्न के छ भन्दा दुईवटा प्रश्न आएको रहेछ ठ्याक्क 29 र 30 मा। यहाँ 8 मा लेखेँ मैले, शिक्षा नियमावली 59 अनुसार विद्यालयको प्रधानाध्यापकको 3 दिन कति दिन त भइपरि बिदा। यसले के भन्छ, प्रको है आफैको है, हुन त शिक्षकको भइपरि बिदाहरू कसले स्वीकृत गर्छ? प्रले स्वीकृत गर्छ, यो त हामीलाई थाहा छ। तर प्र आफ्नै 3 दिनसम्मको कस्तो बिदा? भइपरि र पर्व बिदा। अब तपाईँले बिदा पनि जान्नुपर्छ हो, बिदा तपाईँले थोरै भए पनि याद गर्नुपर्छ। जस्तो 8 प्रकारका बिदा छन्, 9 प्रकारका बिदा छन् हो, शिक्षकले पाउने 8 प्रकारको छ भनेर जान्नुभएको छ। भइपरि बिदा भनेको कस्तो बिदा हुन्छ? जसलाई सञ्चित गर्न सकिँदैन। एक वर्षमा 6 दिन दिन पाइन्छ भइपरि, पर्व कति हुन्छ? 6 दिनै हुन्छ, 6 दुना 12 दिन हुन्छ। यो तपाईँले मान्नुहोस् लिनु भएन, मान्नुहोस् तपाईँले जम्मा यो वर्षभरि 3 दिन मात्रै छुट्टी गर्नुभयो, बिदामा बस्नुभयो, त्यो तपाईँको 3 दिन भइपरिमा राख्न मिल्यो, बाँकी कति बच्छ? 9 दिन बाँकी रह्यो। तर यो वर्ष सकियो भने तपाईँको त्यो 9 दिन मेरो बचेको छ पहिला, म अब यो वर्ष बिदामा बस्छु भन्न मिल्दैन। भन्नुको अर्थ भइपरि र पर्व बिदा के छ? सञ्चित नहुने बिदा हुन्। अर्को कुरा, यसको अर्को विशेषता भनेको यो आधा पनि लिन मिल्छ। जस्तो टिफिन पछि तपाईँलाई घर जान काम पर्यो भने तपाईँ जान सक्नुहुन्छ, आधा पनि के छ लिन मिल्छ। बिहान आउनुभयो, टिफिनमा घर जान पाइयो, 1 बजे आएर 4 बजीसम्म पाउनु पनि पाइयो, आधा लिन मिल्छ, सञ्चित गर्न मिल्दैन भन्ने कुरा छ। यो अब शिक्षक को भने सबै प्रले गर्छ है। 6 का 6 दिन, 12 का 12 दिन, 6 दिन भइपरि 6 दिन के छ पर्व बिदा छ नि त हो। यो सबै चाहिँ के छ भन्दा प्रले गर्छ शिक्षकको। तर शिक्षकको गर्ने त प्रले भयो, प्रको कसले गर्छ भन्दा 3 दिनभन्दा माथि भयो भने विवेकले निर्णय गरेर अब कुरो अगाडि बढ्छ। तर प्रले 3 दिनसम्म चाहिँ के गर्छ? स्वयं आफैले गर्छ है। यो स्वीकृत कसले गर्छ? स्वयं प्रले आफ्नो भइपरि र पर्व बिदा आफै स्वीकृत गर्छ। कुन बिदा? भइपरि र पर्व बिदा तोकेको छ। 3 दिनभन्दा बढी भएपछि प्रक्रिया अगाडि बढ्छ, होइन भने के छ यहाँ 3 दिनसम्मको भइपरि र पर्व बिदा स्वयं प्रले आफैले के गर्छ? गर्छ है त। ल, अर्को क्वेसन थियो यसैमा, सेम क्वेसन, क्वेसन नम्बर नेक्स्टमा रहेछ। शिक्षा नियमावली 59 अनुसार शिक्षकलाई गरिने विभागीय सजायमा तलमध्ये कुन पर्दैन? ल, अब चाहिँ यसैमा है त, क्वेसन नम्बर नेक्स्टमा यही टपिक सेम राखेको छ। 9 नम्बरमा शिक्षा नियमावली कति त 2059, सरी कति त 59मा शिक्षा नियमावली 59 जो छ हाम्रो दस्तावेज, यो हामीले अध्ययन गर्नुपर्छ। त्यसमा माथि के दियो? बिदाको बारेमा दियो। बिदा जम्मा जम्मी 9 प्रकारका छन्, जानेका छौँ हामीहरूले। भइपरि बिदा, पर्व बिदा, बिरामी बिदा, सुत्केरी स्याहार बिदा, छ त क्रिया बिदा, अध्ययन बिदा, यिनी कुराहरू तपाईँले पढ्नुपर्छ। कति कति अवधिको हुन्छ र स्वीकृत कसले गर्छ यो महत्त्वपूर्ण छ, त्यो जान्नुपर्छ। अर्को यहाँ के छ भन्दा त्यही टपिकबाट दिएको छ, शिक्षा नियमावलीबाट क्वेसन के बनेको रहेछ भन्दा यो तपाईँहरूलाई अब आफूलाई पनि शिक्षाको तयारी गर्दा सजिलो हुने भएको हुनाले ध्यान दिएर हेर्नुहोला। यहाँ सजाय छ, शिक्षकलाई गरिने विभागीय सजायमा तलको मध्ये कुन पर्दैन? कस्तो भन्दा विभागीय सजाय।
अब यो सजायमा तलको मध्ये कुन पर्दैन, अप्सन के दिएको छ भन्दा एउटा छ नसिहत दिने, बढीमा 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने, बढीमा 2 वर्षसम्म बढुवा रोका गर्ने, बढीमा 2 ग्रेड घटुवा गर्ने भनेको छ। यो तपाईँले सजायलाई दुई भागमा बाँडेर पढ्नुपर्छ। नसिहत दिने पनि छ, बढुवा रोका गर्ने पनि छ, ग्रेड रोका गर्ने पनि छ, अब निष्कासनै गर्ने बर्खास्तै गर्ने पनि छ, छ नि त। हो यो कुराहरू त्यो सजायमा पर्छ। यो दस्तावेज हेर्नुभयो भने त्यसमा छ। यहाँ अब हामीले थोरै सेन्स लगायो भने एन्सर मिल्छ कि कस्तो कस्तो सजाय चाहिँ हाम्रो विभागीयमा पर्दैन भन्दा चाहिँ यहाँ दिए अनुसार नसिहत दिने भनेको उसलाई के कुराहरू भन्ने, मौखिक चेतावनी दिने। जस्तो कोही टिचर चाहिँ अब धुम्रपान मद्यपान गरेरै कक्षामा गएको छ वा रेगुलर उसको रिजल्ट चाहिँ धेरै कमजोर छ भने प्रहरीले के गर्न सक्छ, नसिहत दिने, आएर ल सर यस्तो भएन, यसलाई चेन्ज गर्नु पर्यो, ल तपाईँले फर्स्ट इयर त आउने हो, अब चाहिँ राम्रो गर्नु होला भनेर भन्नु के हो, नसिहत दिनु हो। यो पनि दिइन्छ, सजाय ठिक छ। यो बढीमा 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने, यो पनि मिल्छ। त्यहाँ सजायका आधार पनि छन्, के के गर्यो भने यो सजाय दिइन्छ। अर्को सीमा छ बढीमा 2 वर्षसम्म बढुवा रोका गर्ने, बढुवा पनि रोक्न मिल्छ। तर यहाँ डीमा छ बढीमा 2 वर्ष ग्रेड घटुवा गर्न, ग्रेड घटाउनु चाहिँ मिल्दैन। बढुवा ग्रेड वृद्धि, जस्तो तपाईँको चाहिँ यो महिनाको तलब 32,000 छ भने समथिङ तपाईँको कति आउँछ, 1000 कति आउँछ, अब यति एक ग्रेडको पैसा आउँछ, मान्नुहोस् 1100 पैसा आउँछ भने त्यो तपाईँको यो वर्ष अब 1100 तपाईँको तलबमा थपिन पर्ने हो भने त्यो नथप्यो भने त्यसलाई ग्रेड रोक्का भन्ने भयो। तर तपाईँको ग्रेड बढेर 32बाट 34,000 तलब पुगेको छ भने तपाईँलाई त्यो बढेको पैसा कम गर्न चाहिँ त्योमा अधिकार, त्योमा त्यो सजाय छैन है। ल एकपल्ट तपाईँले हेर्नु होला, शिक्षा नियमावली 2059 भनेर गुगलमा हान्नु होला, त्यो तपाईँले दस्तावेजै पाउनुहुन्छ है त। ल यसमा के पर्दैन भन्दा चाहिँ ग्रेड रोक्का गर्ने कुरा होइन कि यसले के भन्छ, ग्रेड घटुवा गर्ने भन्छ, जो यो के गर्न मिल्दैन, घटाउन मिल्दैन, रोक्न मिल्छ फेरि है, ग्रेड रोक्न मिल्छ। ग्रेड भनेको जम्मा तलबलाई एक महिनाले भाग गर्नुभयो भने जति रुपियाँ आउँछ त्यो तपाईँको एक ग्रेड हो। यो अब यो वर्ष तँलाई दिन्न, बढाउन मिल्दैन भन्ने आधार राख्न मिल्छ, तर बढेको ग्रेडलाई कम गर्न चाहिँ मिल्दैन। ल क्वेसन नम्बर नेक्स्टमा जाउँ। क्वेसन नम्बर नेक्स्टमा छ एउटा यहाँ शिक्षाको इतिहाससँग टपिक छ 10 नम्बरमा, शिक्षाको इतिहास। यो तपाईँहरूलाई धेरै कुरा थाहा छ, यो प्राविमा पनि छ, निमाविमा पनि छ, माविमा पनि छ, लाइसेन्समा पनि थोरै जान्नुपर्छ, प्रासमा पनि छ, विनिमा पनि छ हो। अब हिजो प्रश्न के आयो भन्ने कुरालाई भन्दा पनि यो तपाईँले जानेको हुनुपर्छ। जस्तो यहाँ के दिएको छ भन्दा भोजपुरको दिङ्ला भन्ने दिएको छ, भोजपुरको दिङ्ला पाठशाला स्थापना कहिले भएको छ भने अब हामी त 1910बाट दरबार स्कुलको स्थापनादेखि लिएर कति भदौ असोजको 27 गते 1910 असोज 27 गते के भएको त नेपालमा दरबार स्कुलको स्थापना भयो, अङ्ग्रेजी शिक्षाको सुरुवात भयो भन्ने कुराहरू त हामीले इतिहास सुरुवात गर्छौँ त्यहाँदेखि हो। गर्दै गर्दै 1915मा अब डाइरेक्टरको व्यवस्था गरियो भन्दै पढ्छौँ। अनि गर्दै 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 तपाईँको चाहिँ कतिमा भन्दा अब हामीले एउटा 1927, 1932, 1934, 1942, अब यिनी कुराहरू के छन् त केही न केही महत्त्वपूर्ण मितिहरू हुन् है त। जस्तो तपाईँले यसमा हेर्नुभयो भने यो पनि एउटा पाठशाला स्थापना भएको मिति हो, यो पनि पाठशाला स्थापना भएको मिति हो, यो पनि पाठशाला स्थापनाको मिति हो भने यो भनेको दरबार स्कुलमा के छ, कतिमा सर्वसाधारणलाई खुल्ला गरिएको मिति हो नि त। हो, यसमा तपाईँको चाहिँ जस्तो रानी पोखरीको स्थापना भनेर तपाईँले इतिहासमा पढ्नुपर्छ हो। पहिलो सरकारी सांस्कृतिक पाठशाला के हो त? रानी पाठशाला। यहाँ क्वेसनले के भनेको छ भन्दा अबाल ब्रह्मचारी षडानन्द अधिकारीबाट भोजपुरको दिङ्लामा संस्कृत पाठशाला कहिले स्थापना भएको थियो भन्यो भने यसको एन्सर के हुन्छ त? 1932 हुन्छ। 34 भनेको तपाईँको के हो त? यो रानी पोखरीको स्थापना भएको है त। 42 भनेको के हो फेरि? यो दरबार स्कुलमा के भएको त? सर्वसाधारणका जनतालाई पढ्न फ्री गरिएको मिति, यो पनि बढी महत्त्वपूर्ण छ। भोजपुरको दिङ्लामा खोलिएको पाठशाला कहिले भन्दा 1932मा छ। यो इतिहास तपाईँले यति मात्र जानेर हुन्न, फेरि पाँच अड्डादेखि लिएर म एसएलसीको इतिहासै पढ्नुपर्छ, शिक्षाको इतिहास जान्नुपर्छ हो, जयन्त संस्कृतम आन्दोलन जान्नुपर्छ, हुँदा हुँदा अहिलेसम्म वर्तमान अवस्थासम्म तपाईँ जान्नुपर्छ शिक्षाको बारेमा है त। ल, यो अब तपाईँलाई एउटा क्लासमा पुरै अब भनेर सम्भव पनि भएन, मात्र कुरा के छ भने तपाईँहरूले यो पनि अध्ययन गरेको हुनुपर्छ, विशेष गरी निम्न माध्यमिक तयारी गर्ने साथीहरूले, किनभने परीक्षा आइगयो हो। नेक्स्ट क्वेसन छ। अब यहाँ तपाईँहरूलाई चाहिँ एउटा क्वेसन के छ भन्दा नेपालमा सर्वप्रथम पूर्व प्राथमिक विद्यालयको शिक्षाको व्यवस्था हुनुपर्छ। ल, नेक्स्ट क्वेसन छ, सर्वप्रथम के त? पूर्व प्राथमिक शिक्षा व्यवस्था हुनुपर्छ भनेर पहिला कुन आयोगले भनेको, एउटा यो क्वेसन पनि बढी महत्त्वपूर्ण छ। र यसैमा अर्को के क्वेसन बन्छ भन्दा पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षाको संरचनामा राखिएको। ल, यो दुईवटा क्वेसन इसिडी हामीले बाल विकास भन्छौँ नि, बाल विकासमा जो बाल विकास शिक्षा छ, जो क्लास छ, त्यसलाई विद्यालय शिक्षामा समावेश गर्ने एउटा आयोगको प्रतिवेदन छ भने सर्वप्रथम चाहिँ नेपालको शिक्षा प्रणालीमा पूर्व प्राथमिक शिक्षालाई पनि समावेश गर्नुपर्छ भनेर यो सिफारिस गरेको हो। जस्तो नेपालको शिक्षा प्रणालीमा प्राथमिक शिक्षासम्म महिला शिक्षिका अनिवार्य भनेर कसले भनेको? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2000 कति 49 ले के भने हो त? नेपालमा सबभन्दा पहिला के पहिला त सिफारिस गर्छ नि त, अनि बल्ल त्यो अनुसार लागू हुन्छ। नेपालमा प्राथमिक तहको शिक्षामा विद्यालयमा महिला शिक्षक अनिवार्य हुनुपर्छ भन्ने र सिफारिस गर्ने निकाय कुन हो, प्रतिवेदन कुन हो भनेपछि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। अर्को कुरा, प्राथमिक तह मातृभाषामा हुनुपर्छ कसले भनेको? त्यही प्रतिवेदन के छ हाम्रो 2049 ले भनेको। भने यहाँ त्यस्तै अर्को महत्त्वपूर्ण टपिक क्वेसन हिजो के आएको थियो भन्दा पूर्व प्राथमिक शिक्षा चाहिँ के छ, यसको व्यवस्था हुनुपर्छ, विद्यालयमा यो हुनुपर्छ भएको चाहिँ होइन, फेरि हुनुपर्छ भनेर सिफारिस कसले गरेको त? यो 2018 है त, सर्वाङ्गीण राष्ट्रिय शिक्षाको आयोजना या योजना 2018। र यो सिफारिस गरे अनुसार पूर्व प्राथमिक शिक्षालाई वा बाल विकासलाई विद्यालयमा राखेको कसले भन्दा 2055 ले। यो तपाईँले जान्नु होला है त। अहिले छ नि त हाम्रो पूर्व प्राथमिक विद्यालय भनेर चाहिँ हाम्रो त प्रारम्भिक बाल विकास शिक्षा भन्छौँ नि, हो त्यही कक्षा भनेको है। ल, अब तपाईँको हिजोको क्वेसन हेरौँ के के थियो। यहाँ के थियो भन्दा नेपालमा सर्वप्रथम पूर्व प्राथमिक शिक्षाको व्यवस्था हुनुपर्छ नेपालको शिक्षामा यो ECD वा प्रारम्भिक बाल विकास हुनुपर्छ भनेर सिफारिस गरेको निकाय कुन हो भनेको छ। यहाँ छ सर्वाङ्गीण शिक्षा समितिको प्रतिवेदन। के छ? सर्वाङ्गीण शिक्षा समितिको प्रतिवेदन, प्रतिवेदन 2018 है त। अब यो यसले चाहिँ सिफारिस मात्रै गरे हो, व्यवस्था गर्नु होला मात्रै भनिदिएको, यसले के गर्यो? लागू गर्यो है त। उच्च स्तरीय राष्ट्रिय शिक्षाको योजना 2055 के गर्यो? नेपालमा सर्वप्रथम पूर्व प्राथमिक शिक्षालाई विद्यालयको संरचनामा गाभेको है त। ल अब अर्कोमा जाउँ, यो सार्नु होला। ल अर्को क्वेसन छ यसमा एउटा छ यहाँ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा दुईटा क्वेसन आएको रहेछ। कतिमा 12मा छौँ मेबी। राष्ट्रिय पाठ्यक्रम प्रारूप अहिले कति छ हाम्रो? 76 छ। यसलाई हामीले के भन्छौँ? लिभिङ डकुमेन्ट भन्छौँ हो। नेपालको समग्र विद्यालय शिक्षामा प्रयोग हुने पाठ्यक्रमको एउटा मार्गदर्शक केलाई मानिन्छ अहिले? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मानिन्छ। विद्यालयमा कस्तो कस्तो पाठ्यक्रम प्रयोग गर्ने, कतिवटा पाठ्यपुस्तकहरू लागू गर्ने, मूल्याङ्कन प्रणाली कस्तो राख्ने भनेर एउटा यसले मार्गदर्शन गर्छ। त्यो दस्तावेज के हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो। यो कहिले आएको भन्दा भदौको 20 गते आएको। यो अहिले वर्तमान अवस्थामा लागू भएको छ। तर तपाईँलाई क्वेसन के बनेको छ भन्दा तपाईँले यसको बारेमा, यो पनि एकदमै बढी महत्त्वपूर्ण दस्तावेज हो। यसमा विभिन्न नेपालमा अहिले जो शिक्षा प्रणाली लागू छ यसको संरचना, एक दिनमा कस्ता कस्ता पाठ्यपुस्तक पढाइ हुने, कस्तो कस्तो पाठ्यक्रम, कति पाठ्य घन्टा, कति चाहिँ कार्य घन्टा रहने भन्ने कुराहरू छ। यसको बारेमा तपाईँलाई के जान्ने मन छ भने मेरो यही युट्युब च्यानलमा तपाईँले एकपटक भिजिट गरेर प्लेलिस्ट भन्ने त्यहाँ अप्सन छ होला, त्यसमा क्लिक गर्नुभयो भने यो कुरा के छ त्यहाँ शिक्षक सेवा आयोग भन्ने फोल्डर छ, त्यसमा तपाईँले यो अध्ययन गर्न सक्नुहुन्छ है त। यो त अहिलेको भयो, तर तपाईँलाई क्वेसन यो भनेको छ त छैन। के भनेको छ भन्दा क्वेसनले नेपालमा यहाँ छ, नेपालमा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक तयार गरी कहिले कार्यान्वयनमा ल्याएको थियो भनेको छ। त्यो कुरा मैले भिडियोमा पनि भनेको छु। नेपालमा सर्वप्रथम के छ, विक्रम सम्वत 2063मा सबभन्दा पहिला के आएको थियो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 भन्ने आएको थियो, जसमा पाठ्य घन्टा होइन पाठ्यभारको व्यवस्था गरिएको थियो। त्यसपछि कार्य घन्टाको होइन पूर्णाङ्कको व्यवस्था गरिएको थियो, 800 पूर्णाङ्क 500 पूर्णाङ्क भनेर लेखिन्थ्यो। त्यो पहिलो दस्तावेज हो है। पाठ्यक्रमलाई एउटा स्ट्रक्चरमा बाँध्न बनेको पहिलो पाठ्यक्रम प्रारूप भनेको कहिले थियो भनेको त 2063मा बनेको थियो है त। त्यसपछि अब परम्परागत कार्य पनि भयो। एउटा क्वेसन अर्को छ यहाँ, बाँकीमा लेखौँ 13मा। तपाईँले यो पढ्नुपर्छ, सबैका लागि शिक्षा EFA। यो सुरुमा कहिले आएको? 1990मा आएको। कहाँ आएको त? जोमटिन सम्मेलनले ल्याएको हो। यो कहाँ थियो? थाइल्यान्डमा थियो। कहिलेसम्म थियो? 2000सम्म प्राप्त गर्ने गरी जोमटिनको पहिलो सम्मेलन है, शिक्षासँग भएको अन्तर्राष्ट्रिय पहिलो सम्मेलन कुन भन्यो भने थाइल्यान्डको जोमटिन सम्मेलन जो 1910मा भएको थियो। त्यो के हो? सबैका लागि शिक्षा। यो सकिसकेपछि 2001 देखि 2015 सम्म लागू हुने गरी सेनेगलको डकारमा के सम्मेलन भयो त? डकार सम्मेलन भयो। र यसमा दिएको क्वेसन अनुसार यहाँ तपाईँले अलिक पढ्नुपर्छ। यहाँ के छ भन्दा हेर्नुहोस्, यहाँनिर यसले के भन्छ भन्दा सबैका लागि शिक्षामा नेपालको राष्ट्रिय कार्ययोजनाले हो। अब यहाँ छ यो डकार सम्मेलनभित्र एउटा के टपिक पर्छ भन्दा यही छ नाम फेरि, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना। ल, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना यो 2001 देखि 2015 सम्म यो कसले लागू गरेको छ? नेपालले। केसको आधारमा? डकार सम्मेलन भनेको अन्तर्राष्ट्रिय स्तरमा विश्वव्यापी रूपमा सबैले मनाएको भयो। त्यसमा कति छन्? 6वटा उद्देश्य राखेको छ। केसमा? डकार सम्मेलनमा। त्यो डकार सम्मेलनमा भएका 6वटा उद्देश्यलाई नेपालले आफ्नो फर्मेट बनाएको छ, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना हो। यसभित्र के पर्छ भन्दा यो डकार सम्मेलन दिएको 6वटा उद्देश्य पनि पर्ने भयो। एउटा नेपालले के छ थप गरेको छ, त्यो भनेको मातृभाषामा शिक्षा भनेको छ है। यो जान्नुपर्छ, यो महत्त्वपूर्ण थियो, यो प्रश्न सोधेको रहेछ। यसलाई हेर्नुहोस्, यहाँ के छ भन्दा सबैको लागि शिक्षामा नेपालको राष्ट्रिय कार्ययोजनाले थप गरेका लक्ष्य तलको मध्ये कुन हो भनेको छ। नेपालले थप गरेको मातृभाषामा प्राथमिक शिक्षा अप्सन नम्बर डीमा थियो। यो एउटै छ, यो महत्त्वपूर्ण छ, याद गर्नुहोला। मातृभाषामा कस्तो भन्दा प्राथमिक शिक्षा है त। ल, यो कुराहरू जान्नु पर्यो। यति भएपछि यसको एउटा यो भयो। लास्टमा यो एउटा छ, शिक्षा ऐन 2028 ले सामुदायिक विद्यालयलाई कसरी परिभाषित गरेको छ? अब शिक्षा ऐन भन्ने PDF है, पाठ्य पुस्तकमा हेर्ने होइन के छ, तपाईँले दस्तावेज डाउनलोड गर्नुभयो भने त्यहाँ परिभाषा खण्ड सुरुमै छ, कहिले लालमोहर लायो, कहिले चाहिँ त्यो प्रकाशित भयो भन्ने मिति सुरुमा छ, त्यसपछि संशोधन कहिले कहिले गरियो, कति संशोधन भए त्यसपछि छ। र सेकेन्ड पार्टमा के छ तपाईँको चाहिँ संशोधन पछि चाहिँ परिभाषा भनेको छ। परिभाषामा संस्थागत विद्यालयहरूलाई कसरी परिभाषा गरिएको छ त्यहाँ लेखेको छ, पूर्व प्राथमिक विद्यालय भनेको कस्तो हो त्यहाँ लेखेको छ, आधारभूत विद्यालय कस्तो हुन्छ त्यहाँ लेखेको छ। त्यसैमा यहाँ के छ भन्दा तपाईँलाई सोधेको प्रश्न हिजो के थियो भन्दा केलाई भन्दा सामुदायिक विद्यालयलाई है त, अनुदान पाउने वा नपाउने भन्ने हुन्छ कि, दुईवटा अप्सन मात्रै तपाईँ ख्याल गर्नुपर्छ यसमा। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने भनेको सामुदायिक विद्यालय, नपाउने भनेको संस्थागत विद्यालय है। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय, अनुमति र स्वीकृति सबै विद्यालयले पाउँछन्, चाहे त्यो संस्थागत होस्, चाहे त्यो सार्वजनिक होस्, चाहे त्यो गुठी होस्, चाहे त्यो सहकारी होस्, कहीँ न कहीँ कुनै निकायबाट के छ त त्यसले अनुमति र स्वीकृति सबै विद्यालयले पाउँछ। मात्र कुरा के छ भन्दा अनुदान पाउने कि नपाउने भन्ने कुरा त्यसमा फरक पर्छ। अनुदान पाउने भएपछि सामुदायिक विद्यालय, अनुदान नपाउने भएपछि के हुन्छ, संस्थागत विद्यालय छ। यसको एन्सर तपाईँले पेपर हेर्नु भएको छ होला। ल, अब यिनी कुराहरूलाई यति भन्दै अब यो सबै कुराहरू आज मैले बनाएन है, अब यो थोरै टाइमको पनि अलि मारामार नै छ हो, टाइम नै म्यानेज गर्न गाह्रो छ। यो विषयवस्तु राम्रोसँग ध्यान दिएर हेर्नु होला र यसैको माध्यमबाट तपाईँले यही कण्ठ गर्ने भने चाहिँ भने होइन, मैले यसको आधारमा यसका दस्तावेजलाई एकपटक फेरि अध्ययन गर्नु होला। ओके,